कुनै बेला जिब्रोमा क्यान्सर भएर 9 टुक्रा भन्नु होइन, जोडेको जिब्रो भनेपछि बोल्नै नसक्ने स्थितिमा, अब 9 टुक्रा भएको जिब्रो अलिकति घाउ हुँदा त बोल्न सकिँदैन, 9 9 टुक्रा भएको मान्छेले त बोल्न सक्दैन।
9 टुक्रा गरेर जोडेको हो मेरो। सकिँदैन।
तर आज त्यही जिब्रोको कारण तपाईँ चर्चामा हुनुहुन्छ, मान्नुहुन्छ नि यो कुरा त?
त्यो कुरा म मान्छु।
के त जिब्रो छुच्चै हो तपाईँको?
गजब बेइज्जती है। तेरा तो गेम बजाना पड़ेगा।
र मैले ब्याङ्कसँग लोन लिँदाखेरि मैले 50 लाख रुपियाँ लोन लिएको छु र 50 लाखको लोन लिँदाखेरि मैले 3 करोडको प्रपर्टी मैले स्वप गर्नु पर्यो होइन? तपाईँले 700 करोड लोन लिनुभएको छ। 700 करोड लोन लिनलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नुपर्छ?
चाहिँदैन, म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ।
सर, हजुरले केपी ओली र प्रचण्डसँग डिनर पनि गर्नुभयो अरे होइन?
डिनर गरेको हो मैले, मेरो पाहुनालाई मिठो मसिनो जस्तो दुःख सुख जे खुवाउनु थियो मैले खुवाएँ। तर त्यसलाई पछाडि गएर मिडियामा ठुलो बनाइयो। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेरै भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको थिएँ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
मैले यसपालि टाइगर ब्रुवरी किनेँ र मार्सी बियर ल्याउँछु भन्दाखेरि मलाई ल त मलाई कङ्ग्रेचुलेसन, बधाई छ, तपाईँ महान मान्छे। यो रक्सीको धन्दा मैले सुरु गरेँ नि, स्वास्थ्यबाट एकैचोटि रक्सीमा जाँदाखेरि मलाई बधाई छ भनेर भनेपछि कस्तो समाज छ मेरो समाज, मैले राम्ररी बुझेको छु। माफिया भनेको छ, डन भन्छन्। हो, मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो, डनै हो।
डन हो तपाईँ?
तपाईँलाई कतै बालेनको पपुल्यारिटीबाट अलिकति केही त भएको छैन? अहिले त बालेनलाई त्यो अनिल कपुर नायकको रूपमा पनि हेर्ने गर्दैछ नि त।
पपुल्यारिटीको होइन होइन, त्यो त यस्तो हो, लाटो त्यसको गाँडो तन्नेरी भने जस्तै हो भाइ।
डाक्टर गोविन्द केसी कि अहिलेका डाक्टर प्रकाश चन्द?
यो दुइटै मलाई ठिक लाग्दैन,
छान्नु पऱ्यो नि त आज त। अब डाक्टर गोविन्द केसी कि डाक्टर प्रकाश चन्द?
यो दुइटैलाई नछान्ने, नछान्न त पाइयो नि त।
हजुरको चाहिँ लभ लाइफ चाहिँ कस्तो छ? हजुर प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थिए, मैले लभ गरेको थिएँ।
जलवा है हमारा।
तपाईँको अहिले यत्रो अर्बौँ अरबको चाहिँ मेडिकल कलेज छ, यत्रो ठुलो हस्पिटल सञ्चालनमा छ, यतिका उद्योग व्यवसायहरू सञ्चालन गर्नु भएको छ, त्यो सबैमा चाहिँ कहीँ न कहीँ कतै अप्रत्यक्ष रूपमा ठुला नेताहरूको पनि हात छ भन्छ नि,
होइन, सिधै प्रचण्डको लगानी छ भन्छन्, त्यो भनौँ न होइन।
आफै भनिदिनु भयो।
तर म तपाईँलाई एउटा कुरो के भन्छु भने प्रचण्डज्यूको लगानी छैन, बरु उहाँलाई मैले दिएको छु।
बिल्कुल झुटो कुराको पछि हामी नलागौँ।
म दक्षिणकाली माता, तपाईँहरूले पनि मानेको, मैले पनि मानेको, कालो बोको लिएर रगत चाट्दै पस्न तयार छु।
अरे बाप रे, ये तो धोती खोल रहा है।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँसँग एउटा केटीको लभ भयो, अनि ठ्याक्कै अहिले आएर सन्दीपलाई घटे जस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ अलिकति आन्टी टाइपको मनपर्छ सर। मेरो उमेर
होइन, आन्टी टाइपको भनेर के तपाईँ अर्काको श्रीमती हेर्दै त हिँड्ने, तपाईँ झन् अपराधी हो नि त। यो त खराब रहेछ नि त भाइको मान्छे, भाइ पाहुना लाने खालको मान्छे होइन रहेछ नि त।
गजब बेइज्जती है।
जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
अब तपाईँको यो अभियान आज आएर पर्दाफास भयो होइन? तपाईँले एकजना सांसदको पद खाइदिनु भयो, निलम्बमा पारिदिनु भयो ढाका कुमार श्रेष्ठ, किन के सार्वजनिक गर्नु?
होइन होइन, त्यो ढाका कुमार श्रेष्ठको पद मैले खाएको होइन।
Panda, panda, panda. I got broads in Atlanta. Took the lean in the family.
तपाईँहरू किन अहिले किन ब्याज बुझाउनुहुन्छ त? लिलाम गर्न दिउँ न, सबैको लिलाम गरोस्, लिलाम गरोस् न, सबैको लिलाम गरोस्।
लिलाम भइसकेकाहरूको के हुन्छ? लिलाम
लिलाम फिर्ता गर्नुभयो अनि राज्यले के गर्छ? तपाईँलाई के फुटपाथमा सुत्न दिन्छ? फुटपाथमा यता यहाँका मेयरले हिँड्न नदिने, उता ब्याङ्कले लिलाम गर्ने, फुटपाथमा मकै बेच्न नदिने भनेपछि के गर्छ? झुन्डिएर मर्नु पर्ने। अबको विकल्प भनेको नि कि व्यापारीहरू तपाईँहरू झुन्डिएर मर्नुहोस् कि यो आन्दोलनमा हिँड्नुहोस्। वैदिक सनातन हिन्दू राज्य चाहिँ भनिहाल्नु हुँदैन। राई लिम्बूहरू भड्किन्छन् क्या नाति, यति बाङ्गा अम्ला छ नि, यसरी हल्लाएर, यसरी घुँडामा, यसरी हल्लाएर, यसरी घुँडामा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
किन मेरै फोनबाट होइन पारसलाई फोन गरेको? जब उनको स्वार्थ पूर्ति भयो, प्रचण्डकोमा चाहिँ नि ऊ गएर सभामुख भएर ऊ राष्ट्रपति हुने भएपछि अनि मलाई चाहिँ नि राजा नल्याउँ भनेको।
देखा आपने लापरवाही का नतीजा।
आज एमालेका केपी ओलीले के भन्नुभयो थाहा छ?
चेतावनी दिनुभयो केपी ओलीले,
केपी ओलीलाई हामी चेतावनी दिन्छौँ।
तपाईँले चेतावनी दिने।
केपी ओलीको बुवाको देश हो यो, हो? कस्तो खालको कुरा गर्नुहुन्छ?
प्रधानमन्त्रीले त्यो पैसा उठाउनुपर्छ र गरिबको ऋण तिर्नुपर्छ, अनि साँच्चै कम्युनिस्ट नेता
बस हवा निकल गई।
हुनुहुन्छ।
अनि ओलीले किन चेतावनी दिएका त?
ओली कम्युनिस्ट नै होइन नि त, अनि मारवाडीको पार्टनर हो नि त, मारवाडीको पार्टनर हो नि। महिलाहरू पेट बोकेर आउने, अब जम्मै बर्बाद भइसक्यो देश। या यही कुरो मैले गर्दाखेरि दुर्गा प्रसाईले फटाइ गर्यो, फटाइ बोलो भनेर भन्छ, अनि दुर्गा प्रसाईलाई बोल्न आएन भन्छ। अब बोल्न आउनेले देश सिद्ध्याइसक्यो।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे
होइन, म कालो मोसो त मलाई जनताले लगाएको होइन नि, जनताले हानेको होइन नि, मलाई त त्यो झोलेहरूले पो हानेको त।
फुटेर आउले भने।
यहाँ अहिले खाने बेलामा त मेरो स्वास्नी हुन्छ, छोराछोरी हुन्छन्, इष्टमित्र हुन्छन्, यी तपाईँहरू हुनुहुन्छ अलिअलि शक्ति हुँदा, हो कि होइन? तपाईँहरू सबैजना हुनुहुन्छ नि, हुनुहुन्छ नि अहिले। तर त्यहाँ मेरो पोको खोलेको बेलामा त कोही हुँदैन। मैले भनेको कुरा कुन कुरा पुगेन भन्नुहोस् त, कुन कुरा पुगेन? रवि लामिछाने नेतै किन नेता भएको? म जस्तै हुनु नि अभियन्ता, म जस्तै हुनु नि अभियन्ता।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
क्या बात।
ऊ मिसन 84 कि 84 भन्छन्, यहाँ भोलि मान्छे भोलि कति मर्ने पनि थाहा छैन।
फुटेर आउले भने।
सुन बोकेर आउँछन्, यता हाम्रा महिलाहरू विदेश गएका छन् पेट बोकेर आउन थाले।
No! God, please, no! No! No!
हवाईजहाजमै बच्चा जन्माउन थाले। जसले पैसा तिरेको छैन, जसले चाहिँ तपाईँको चाहिँ रिलायन्स मिलको चाहिँ लाइन काट्यो, त्यस्तो त रवि लामिछाने पार्टीको योजनाकार अरे भनेपछि रवि लामिछाने कस्ता मान्छे बोकेर हिँडेका छन्?
सबैको देख्छु जोडामा जोडी बिजोडी म एउटा।
अहिले मेरो अगाडि नेता आउँदैन नि त, भाग्छन्।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के गर्यो भने नेताहरूले त उहिले हाम्रो हजुरबुवाले अब न्यावरको छोरी बिहा गरिहालेछन्, बाठो ससुराली बनाइहाले। झलनाथ खनालले पनि त्यतिखेर हेर्नु त कस्तो बाठो कम्युनिस्ट, न्यावरको छोरी। ईश्वर पोखरेलले पनि न्यावरको छोरी, अर्कोले पनि न्यावर, सबैले न्यावरको छोरी ल्याएको रहेछ। किन यिनीहरूले न्यावरको छोरी ल्याएछन् भनेको त नि यो जम्मै काठमाडौँ खानलाई रहेछ।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
बन्द भयो। अब धेरैजनाको टिभी बन्द हुँदैछ, धेरैजनाको। र पुसको 20 गते पूर्वको झापाबाट जान्नु न, हामीले के भनेको छ भने अब भोलि 10 गते, कति गते आज, कति गते आज, माघ 20 गते पछाडि जुन हामीले एउटा अभियान सुन चलाएको छौँ, अब अस्तिको जस्तो हुँदैन। तपाईँले के बुझ्नुहोस् भने काठमाडौँ घेर्नेले काठमाडौँ घेर्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द गर्ने। 62-63मा जसरी जनआन्दोलन भएको थियो नि, जहीँ तहीँ बन्द, गाउँ गाउँ बन्द, टोल टोल बन्द, हो कि होइन? सबै सबै बन्द गर्नुपर्छ।
बल्ल बल्ल भेट भएको छैन, बल्ल बल्ल भेट भएको।
त्यस्तो होइन, अब तपाईँको ब्रान्ड एम्बेसेडर त कसरी भनौँ, तर अहिले त जुत्ता लाउने उपभोक्ता नै घटेछन् क्या, है।
ए घटेछन्
अनि साथीहरूका तिनै कुरा थिए, जुत्ता अब निकालियो मात्रै जुत्ता बिक्री हुन छोड्यो भनेर भने, अनि जुत्ता लाउने मान्छे जम्मै खाडीमा छन्, तपाईँको जुत्ता कहाँबाट बिक्री हुन्छ भन्दै मैले।
अब यो चिज तपाईँ देशभरि भन्दै हिँडिरहनु भएको छ। तपाईँको अभियानले चाहिँ नि काठमाडौँमा पनि आफ्नो विचारहरू राख्ने प्रयास गरिरहनु भएको छ। तर मैले कता तपाईँको कार्यक्रम यसो बुझ्दाखेरि तपाईँले कतिपय व्यापारीहरू, सबै व्यापारीहरूलाई चाहिँ सटर डाउन गर्नुहोस् भनेर चाहिँ तपाईँले उक्साइरहनु भएको छ भन्ने कुरा।
त्यो उक्साएको होइन।
मेरो खराब बानी छ, मेरो खराब बानी छ, मेरो।
तपाईँको जुन यो आन्दोलन चलिरहेको छ नि अहिले, यो आन्दोलनको उद्देश्य नि मैले नबुझेको, राजा ल्याउने आन्दोलन हो कि सङ्घीयता खारिज गर्ने आन्दोलन हो कि तपाईँले ब्याङ्कबाट लिएको ऋण मिनाहा गर्ने या ब्याज नतिर्ने आन्दोलन हो, के हो यो?
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो आन्दोलन होइन। तपाईँलाई बर दुबईमा 15 दिन बसेपछि सबै थाहा हुन्छ। तपाईँलाई पनि पार्टनर बनाउन खोज्छन् त्यहाँ, है। पार्टनर चाहिँ नबन्नु होला, खोज पत्रकारिता गरेर आउनुहोस्, तपाईँलाई थाहा हुन्छ।
एकदमै राम्ररी थाहा हुन्छ।
एउटा कुरा नि, ब्याङ्कबाट पैसा लिएपछि ब्याज तिर्नु पर्दैन भने
होइन, मैले तिर्नु पर्दैन भनेको छु, कहाँ भनेको छु?
Panda, panda, panda. I got broads in Atlanta. Took the lean in the family. Credit card.
Rail कुदाउने भनेको मिनिमम 25 देखि 30 करोड पपुलेसन चाहिन्छ यो देशमा। एउटा मात्रै रेल कुदाएर हुँदैन नि। अब यहाँ एउटा रेल ल्याएको छ कि, अनि त्यहाँबाट त्यो रेल काँकरभिट्टा गयो भने नि, अनि भोलिपल्टसम्म रुँगेर बस्नु त फर्केर आइन्जेलसम्म। हेर्नुहोस्, रेल भनेको त 2-3 मिनटमा आउँछ होइन चाइनातिर। भेजा कस्तो हो भेजा? यो रेलमा भोलि सुन रुँगेर बस्नुपर्छ बाटोमा, रेल स्टेसनमा। रेल स्टेसनमा पो ल परेर बच्चा जन्मिन्छ कि भन्ने डर हुन्छ।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't.
+2 गर्ने बित्तिकै विद्यार्थीले अस्ट्रेलिया, अमेरिका, युरोप होइन नभए जाने मनसाय बनाउँछ यी यस्तै कारणले।
तर तपाईँ माथि पनि त धेरै आरोप छ, दुर्गा प्रसाईले खालि गाली मात्र गर्नुहुन्छ नेताहरूलाई, आलोचना मात्र गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्न, खालि गाली गर्ने काम हो र भने।
होइन, मैले गाली गर्ने काम मैले कहिले गरेँ?
काँडा